मेरा जित्ने आधारहरू धेरै छन्। तपाईँलाई यथार्थ भनिरहँदाखेरि, किन भन्दाखेरि म नैतिक सामाजिक कुनै रूपमा पनि अहिलेसम्म एउटा निष्कलङ्क व्यक्तिको रूपमा सञ्जीव राई हो। उहाँहरू दुवै सिंह कोरियामा भएका नेपाली समुदायले उहाँलाई तीन तीन पटक, उहाँहरू दुवैजना तीन तीन पटक एनआरएनको असफल
प्रतिद्वन्दीहरू विपिन गुरुङ र बुद्धि गुरुङ तीन तीनचोटि लडेर पनि हार बेहोरेर पनि फेरि आउनुभएको छ भने एनआरएनएमा यति धेरै मोह हुनुको कारण के हो अनि अध्यक्षको तलब कति हुन्छ?
भएको छु। म आफै पनि एउटा कम्पनीमा काम गर्ने एउटा मजदुर भएको हुनाले मजदुर मैत्री एनआरएनए बोलीमा होइन अब व्यवहारमा उतार्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। हामी सबै 40 वर्ष मुनिका युवाहरूको टिम नै सञ्जीव राईको टिम हो। त्यो भएको हुनाले आशा छ यहाँहरूले स्वविवेक प्रयोग गरेर यी कुतत्वहरूलाई चाहिँ अब हटाएर साथ
यहाँ आएर काम गर्न नसके पछाडि अथवा बिमारी भए पछाडि बरु नेपाल फर्काइदिन्छु, कम्पनी सर्न दिन्न भन्ने त्यो धम्की एकदमै, त्यो समस्या चाहिँ एकदमै हामीसँग पनि आइरहन्छ। तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ यो समस्या समाधानको लागि?
हजुर कानुनी परामर्शको लागि कोरियन वकिल राखेर हामी
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा, म विनोद बान्तवराईको तर्फबाट। दक्षिण कोरियामा एनआरएनए को चुनाव नजिकिँदै गइरहेको छ भने अहिले एनआरएनए को चुनावको माहौलले दक्षिण कोरियाका नेपालीहरू एकदमै तातिरहेका छन्। यही माहौलमा मैले दक्षिण कोरियाको एनआरएनए को अध्यक्षका उम्मेद्वार सञ्जीव राईसँग कुराकानी गर्न गइरहेको छु। सञ्जीवजी, स्वागत छ।
धेरै धेरै धन्यवाद विनोदजी।
हजुर, अहिले एनआरएनए को चुनाव लगभग एक हप्ता मात्रै बाँकी छ, तपाईँको तयारी अन्तिम अवस्थामै होला, कस्तो तयारी भएको छ तपाईँको?
सर्वप्रथम त धन्यवाद यहाँसँग जोडिने अवसर दिनुभएकोमा। अब तपाईँहरूलाई थाहै छ, अब हाम्रो आसन्न नौ महाधिवेशनको हामी सङ्घारमा आइरहँदाखेरि तयारीको सन्दर्भमा भन्दाखेरि आफ्नो तर्फबाट गर्नुपर्ने तयारीहरू सम्पूर्ण सकाएर अब मतदाता साथीहरूको बिचमा अहिले जोडिने प्रयास गरिरहेको छु। हजुर,
जस्तै तपाईँको जितको सम्भावना चाहिँ कतिको देख्नुभयो यतिसम्म आइपुग्दा, तपाईँको तयारीहरू हेर्दा, यहाँको मतदाताहरूको केही त तपाईँले थाहा पाउनुभएको होला।
यस्तो छ, सम्भावना भन्ने कुराहरू देखेर नै मान्छे अगाडि बढ्ने हो पहिलो कुरा। र दोस्रो कुरा भनेको अहिलेको यो अवस्था, यो फेजसम्म आइपुग्दाखेरि एकदमै खुसी लागेर आएको छ। किन भन्दाखेरि कोरियामा रहनुभएका सम्पूर्ण अग्रज एनआरएनएका हाम्रो पूर्व अध्यक्षज्यूहरू, त्यसै गरेर हाम्रा एनआरएनएका अभियन्ताज्यूहरू लगायत सम्पूर्ण कोरियामा रहनुभएका मजदुर, विद्यार्थी एवं समस्त नेपाली वर्गहरूले साँच्चीकै अबको दिनमा भनेको चाहिँ एउटा युवा नेतृत्व, साथै साथ तपाईँ हामी सबैको समस्यालाई समाधान गर्न सक्ने, नीति बनाउन सक्ने मान्छेको आवश्यकता छ। त्यसमा तपाईँमा छ र तपाईँको टिमसँग त्यो क्षमता छ भनेर एकदमै राम्रो पोजिटिभ रेस्पोन्सहरू पाइरहेको छु। यो अर्थमा पनि लगभग हामी नजिक पुगिसकेका छौँ विनोदजी।
तर तपाईँको दुईजना प्रतिद्वन्दीहरू एकदमै पुराना व्यक्तित्वहरू हुनुहुन्छ, निकै नै उहाँहरूको पनि चर्चा चलिरहेको छ। तपाईँले जित्ने आधार के देख्नु भएको छ आफ्नो?
यस्तो छ होइन, म उहाँ दाईहरूलाई सम्मान गर्छु, एकदमै मेरो पनि आदरणीय दाईहरू हुनुहुन्छ। उहाँहरूको बिचमा मेरा जित्ने आधारहरू धेरै छन्। तपाईँलाई यथार्थ भनिरहँदाखेरि, किन भन्दाखेरि म नैतिक सामाजिक कुनै रूपमा पनि अहिलेसम्म एउटा निष्कलङ्क व्यक्तिको रूपमा सञ्जीव राई हो। र दोस्रो कुरा एउटा सम्पूर्ण नेतृत्व गरेर युवा वर्गको प्रतिनिधित्व पात्र पनि हो। कुरा भनेको उहाँहरू दुवै सिंह कोरियामा भएका नेपाली समुदायले उहाँलाई तीन तीन पटक, उहाँहरू दुवैजना तीन तीन पटक एनआरएनको असफल अर्थमा पनि अहिले कोरियामा रहेका सम्पूर्ण नेपाली समाजले चाहिँ अब भनेको एकै पटक नयाँ पर्छ। त्यसको लागि हामीले पुरानै नेतृत्वलाई, पुरानै व्यक्तिहरूलाई कति पटक भोट दिने को लागि साँच्चीकै समाज बुझेको एउटा एजुकेटेड र एउटा लिडरसिप गर्न सक्ने मान्छे आउनुपर्छ। त्यसको विकल्प भनेको सञ्जीव राई हो। त्यस अर्थमा पनि तपाईँको अहिले एकदमै यो व्यक्तिभन्दा पनि अहिले हामी नीति र प्रणाली परिवर्तन गर्न खोजिरहेका छौँ। नीति र प्रणाली परिवर्तन गर्नको लागि चाहिँ जस्तो व्यक्ति आउनुपर्छ, आउनुहुन्छ र हामी ल्याउँछौँ भन्ने किसिमको पाइरहेको छु विनोदजी।
जस्तै एनआरएनएमा उहाँहरू तपाईँको प्रतिद्वन्द्वीहरू विपिन गुरुङ र बुद्धि गुरुङ ती तीनचोटि लडेर पनि हार बेहोरेर पनि फेरि आउनुभएको छ भने तपाईँको यतिसम्म आइपुग्दा केही बुझ्नु भएको होला, एनआरएनएमा यति धेरै मोह हुनुको कारण के हो? यहाँ तपाईँहरूको यदि जित्नुभयो भने अध्यक्षको तलब कति हुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब व्यक्तिगत रूपमा म कसैलाई पनि आक्षेप लगाउन चाहदिनँ पहिलो कुरा। उहाँहरू अब ती तीन पटक उठ्नुभयो, म के भयो मलाई थाहा भएन। संस्थामा आइरहँदाखेरि केही गर्छु भनेर आउने हो, संस्थाबाट केही लिन्छु भनेर जाने होइन पहिलो कुरा। र दोस्रो कुरा, अध्यक्ष बन्नकै लागि हो भने यो गलत प्रवृत्ति हो। मेरो चाहना भनेको चाहिँ अध्यक्ष भइरहँदाखेरि त्यहाँ भएका गलत प्रवृत्ति र नीतिलाई परिमार्जन गर्दै नयाँ एउटा त्यसलाई कार्यान्वयनको पक्षमा लानुपर्छ भनेर मेरो उम्मेदवारी हो। त्यहाँनिर गइसकेपछि न त तपाईँको तलब हुन्छ, समाजसेवा गर्नको निम्ति मात्रै एनआरएनको अध्यक्षमा जाने।
भने पछाडि त जस्तै तपाईँहरूको उम्मेदवारी दर्ता गर्ने क्रममा पनि लगभग 29 लाखको हाराहारीमा डिपोजिट गर्नुपर्ने व्यवस्था छ नियमअनुसार, र त्यति डिपोजिट गरेर समाजसेवाकै लागि जानुपर्ने त्यस्तो के रहेछ? बाँकी तलब त छैन, बाँकी सुविधाहरू केही हुन्छ कि?
एकदमै मैले तपाईँलाई भने यसमा कुनै पनि सेवा सुविधा भन्ने कुराहरू केही पनि हुँदैन पहिलो कुरा। र दोस्रो कुरा भनेको मैले अघि पनि भनिसकेँ, तपाईँलाई पुनः रिपिट गर्न आउन चाहन्छु। अब केही व्यक्तिहरू आफ्नो प्रतिष्ठाको लडाइँ लड्छन्, त्यो मलाई भन्नु केही पनि छैन। तर मेरो एउटा चाहना भनेको म आफै पनि कोरियामा एउटा मजदुर भिसामा आएको मान्छे र अहिले पनि स्टिल मजदुरकै रूपमा काम गरिरहेको भएको हुनाले मैले साँच्चीकै कोरियामा भएका मजदुरहरूको समस्याहरू बुझेको छु, सुनेको छु र आफ्नै आँखाले देखेको र भोगेको पनि छु पहिलो कुरा। त्यसै गरी विद्यार्थीहरूको समस्या पनि उत्तिकै छ। मेरो अनुभव के भयो भन्दाखेरि तपाईँको हामीलाई सधैँभरि तपाईँको केही सीमित मुठीभरका मान्छेहरूले तपाईँ हामी मजदुर विद्यार्थीलाई भर्याङ बनाउने, प्रयोग गर्ने, चाहे जुनसुकै बहानामा होस्, यो मैले एक किसिमको यो प्रवृत्ति देखिसकेपछि तपाईँ हामी जस्तो एउटा सक्षम, एउटा एजुकेटेड, एउटा समाज परिवर्तन गर्न सक्ने भिजन बोकेर हिँडेको मान्छेले यस्तो प्रयोग हुनु हुँदैन भनेर म चाहिँ साँच्चीकै यी र यस्ता प्रवृत्ति र यी कुतत्वहरूलाई चाहिँ अब हटाएर साँच्चीकै तपाईँ हामी सबैको साझा, सबैको अपनत्व हुने एउटा पारदर्शी संस्था बनाउनुपर्छ भनेर र मेरो लामो यो सामाजिक योगदानको आधारमा पनि होइन अब यसरी बस्नु हुँदैन भनेर मेरो चाहिँ उम्मेदवारीमा अध्यक्ष पदमा मैले हालेको। हजुर
जस्तो मजदुरहरूको कुरा गरिरहँदा तपाईँ एउटा EPS E9 भिसाबाट आएर E7 बनाएर तपाईँ एउटा मजदुरको प्रतिनिधि हुनुहुन्छ। त्यसमा पछिल्लो समय मजदुरहरूको समस्याहरू यति धेरै देखिएका छन् कि हामीलाई पनि धेरै फोन आउँछ। जस्तै मजदुरहरूको मुख्य समस्या के हो भने यहाँ आएर काम गर्न नसके पछाडि अथवा बिमारी भए पछाडि कम्पनी सर्न खोज्दा कम्पनी सर्न एकदमै गाह्रो र बरु नेपाल फर्काइदिन्छु, कम्पनी सर्न दिन्न भन्ने त्यो धम्की एकदमै, त्यो समस्या चाहिँ एकदमै हामीसँग पनि आइरहन्छ। तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ यो समस्या समाधानको लागि?
हजुर एकदमै मैले एकदम पूर्ण प्रश्न उठाउनु भयो। मैले योभन्दा अगाडि मेरो घोषणा पत्रहरूमा पनि विस्तृत रूपमा धेरै कुराहरू जानकारी गरिसकेका छु। यहाँनिर तपाईँको हामी जुन ठाउँमा जे समस्या छ त्यो समस्या निराकरणको लागि लाग्ने हो पहिलो कुरा। र दोस्रो कुरा भनेको यहाँनिर सबैभन्दा बढी समस्या भनेको मजदुरकै छ, किनकि जनसङ्ख्याको आधारमा पनि, त्यसपछि विद्यार्थीहरूका समस्या छन्। अहिले तपाईँले जुन कुराहरू उठाउनु भयो त्यो कुरा आफैले पनि भोगेर मसँग मेरा एजेन्डाहरू भनेको कोरियामा भएका तमाम मजदुर विद्यार्थीहरूकै एजेन्डा नै मेरो साझा एजेन्डा हो पहिलो रूपमा। र दोस्रो कुरा भनेको तपाईँले उठाउनु भएको प्रश्नमा मैले स्पष्ट के धारणा दिन चाहन्छु र मेरो स्पष्ट यो मेरो घोषणापत्र होइन कि मेरो स्पष्ट म के प्रतिबद्धता लिन चाहन्छु भन्दाखेरि कोरियन भाषामा पोख्त हुनुहुन्छ, जसले सहजता दिन सक्नुहुन्छ, त्यस्तो मान्छे खोजी गरेर एउटा तारिकै रूपमा हामी मासिक तलब दिएरै एकजना दोभाषीको रूपमा जसले कानुनी परामर्श पनि दिन सकोस्, किनकि तपाईँको भाषागत समस्या त छँदैछ, भाषागत समस्यासँगै तपाईँको कानुनी प्रक्रियाहरू पनि रहन्छन्, कानुनी कुराहरू रहन्छन्। ती कुरा कानुनी कुराहरूलाई समाधान गर्नका लागि एकजना हामी कर्मचारी नै तपाईँको म चाहिँ नियुक्त गरेर प्रत्येक दिन सबै सातै बार चाहिँ तपाईँको एउटा स्थायी कर्मचारी नियुक्त गरेर ती समस्याहरू समाधान गर्नका लागि अगाडि बढ्नेछु। र दोस्रो कुरो भनेको तपाईँको यहाँ कोरियामा भएका धेरै समस्याहरू छन्, यो भाषाका समस्याहरू भए, दोस्रो काम छोडेर बस्दाखेरि व्यवस्थामा मैले अहिले नै स्पष्ट रूपमा मेरो घोषणापत्रमा पनि लेखिदिएको छु, हाम्रो 5वटा क्षेत्रहरू छ भने 5वटा क्षेत्रमा चाहिँ हामीले स्थायी लागि निःशुल्क एनआरएनए सेल्टर पनि हामी स्थापना गर्छौँ। यसमा मैले अहिले बोलेका कुराहरू साथीहरूले रेकर्ड गरेर पनि राख्न सक्नुहुनेछ, किनकि मैले भोगेर आएको मान्छे भएको हुनाले म ती समस्याहरू समाधान गर्नका लागि क्षेत्रमा सेल्टरको व्यवस्थापन, कानुनी परामर्श र भाषाको लागि दोभाषे स्थायी दोभाषे नियुक्त गरेर यो बिचमा उठेका समस्याहरू समाधान गर्नका लागि मेरो पहल कदमी होइन कि मैले 100% गर्नेछु।
हुन्छ, लगभग हामी कुराकानीको अन्तमा छौँ र अन्तिममा तपाईँले जति पनि मतदाता हुनुहुन्छ उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद विनोदजी। लगभग हामी एनआरएनए को नौ महाधिवेशनको सङ्घर्षमा आइरहँदाखेरि म सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी कोरियामा रहेका सम्पूर्ण नेपालीहरू एउटा विषम परिस्थितिमा छौँ। यहाँ एक किसिमको प्रवृत्ति हाबी भएको छ कि अरू बेला कुनै पनि रूपमा अगाडि नआउने तपाईँ हाम्रो समुदायको बिचमा, समाजको बिचमा, तर जब एनआरएनए को चुनाव आयो त्यसपछि झोला बोकेर तपाईँ हाम्रो कम्पनी कम्पनी आएर सदस्यता बनाइदिने, भोट माग्ने अवस्थाहरू छन्। तर मलाई एउटै कुरा विश्वास छ कि कोरियामा सबैजना मान्छेहरू एजुकेटेड, स्वविवेक प्रयोग गर्न सक्ने साथीहरू हुनुहुन्छ। तपाईँ हामी अहिले कसैको लहै लहैमा लागेर तपाईँ हामीले 2 वर्ष फेरि तपाईँ यही अवस्थामा गुज्रिनको साटो तपाईँहरू साँच्चीकै परिवर्तनको निम्ति साँच्चै हाम्रो सबैको साझा र अपनत्व हुने संस्था बनाउनको लागि यो आवश्यक छ। त्यहाँ गएर नीति र प्रणाली परिवर्तन गरेर त्यसलाई कार्यान्वयनमा ल्याउन सक्नुपर्छ। त्यो सक्ने नेतृत्वदायी भूमिका खेल्न सक्ने टिम भनेको सञ्जीव राईको टिम हो र सञ्जीव राईको सम्पूर्ण टिमलाई यहाँहरूले पक्कै पनि पैसाको प्रलोभनमा परेर होइन, तपाईँको स्वविवेक प्रयोग साँच्चै अब तपाईँ हामीले हाम्रो संस्था हाम्रो एनआरएनए हो है भन्ने वातावरण बनाउनको लागि सञ्जीव राईको टिमलाई अत्याधिक बहुमत गरेर विजय गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अन्त्यमा तपाईँहरूले मेरो घोषणापत्रहरू पनि हेर्न सक्नुहुनेछ। यहाँ तपाईँ हाम्रै समस्या, साझा समस्याहरू नै निराकरण गर्नको लागि र तपाईँ हाम्रै एजेन्डा तपाईँ प्रतिबद्ध मैले आएको छु। म आफै पनि एउटा कम्पनीमा काम गर्ने एउटा मजदुर भएको हुनाले मजदुर मैत्री एनआरएनए बोलीमा होइन अब व्यवहारमा उतार्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। हामी सबै 40 वर्ष मुनिका युवाहरूको टिम नै सञ्जीव राईको टिम हो। त्यो भएको हुनाले आशा छ यहाँहरूले स्वविवेक प्रयोग गरेर साँच्चीकै हिजोका त्यस्ता सामन्ती त्यस्ता तपाईँ हामीलाई प्रयोग भर्याङ बनाउने कु तत्त्व र कुव्यक्तिहरूबाट चाहिँ अब एनआरएनलाई अलग बनाएर तपाईँ हाम्रो साझा बनाउनको लागि यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
हुन्छ, तपाईँको समय र यो आफ्नो कुराकानीको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँलाई जितको पनि शुभकामना छ। तपाईँले आफ्नो प्रतिबद्धता आज जति पनि दिनुभएको छ त्यो हामीसँग रहनेछ र यदि जितेर जानुभयो भने फेरि तपाईँको हामी फेरि पनि कुराकानी गर्दा फेरि तपाईँको यो बाचाहरू कतिको पुरा गर्नुहुन्छ गर्नुहुन्न त्यसमा पनि फेरि पछि कुराकानी गरौँला।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।